दूतको रूपमा पठाएको आरजु देउवालाई त्यत्रो स्वागत गर्यो भारतले, झन् प्रधानमन्त्री आफै गयो भने कति गर्ला। तेस्रो विश्वयुद्ध हुन्छ हुन्छ, चेस खेलेर बसिरहेको छ भारत र अमेरिका अहिले नेपाल। यो रवि जेल पर्छन्, रवि त्यहाँबाट हटाउँछन्, त्यहाँबाट गगन थापालाई लिएर जान्छन्, त्यहाँको पार्टीको अध्यक्ष बनाउँछन् भनेर मैले पहिले भने होइन। कम्युनिस्टहरू एक हुन् कि जे हुन्, काङ्ग्रेसलाई भाँड भैलो पारिदिन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ र के अरे गगनलाई गनगनेलाई। अनि के भन्नु र, गगनले फेरि महामन्त्री उठ्यो भने त्यसको आधा भोट पनि पाउँदैन, यो चाहिँ ग्यारेन्टी छ। तर एकजनाको चाहिँ छिटै पतन हुँदैछ, यति बुझ्नुहोस् तपाईँले।
आदरणीय दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर विजय मिश्र हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
निकै ठुलो चर्चा भयो आरजु राणाको भ्रमण, उहाँको भ्रमणले नयाँ आयाम दियो नेपाल भारत सम्बन्धमा भन्ने एकाथरी कुरा रह्यो। देउवा क्याम्पले चाहिँ नयाँ आयाम हो भनिरहँदा अर्को पङ्क्तिले यो ओलीलाई सबैभन्दा ठुलो टाउको दुखाइ हो एमालेका लागि यो भ्रमण, किनभने उहाँले जुन सम्मान प्राप्त गर्नुभयो यो ओलीमाथिको चुनौती हो भन्ने कोणबाट यसका विचार विमर्शहरू भए। आरजु राणा परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँले प्राप्त गरेको सम्मान एउटा देशको सम्मान हो, देशका लागि हो भन्ने भन्दा पनि यो एमालेको टाउको दुखाइ हो, नेपाली काङ्ग्रेसका लागि नयाँ आयाम हो भन्ने कोणबाट यसको व्याख्या विश्लेषण समीक्षा भएको पनि हामीले सुन्यौँ। समग्रमा उहाँ फर्किसकेपछि अब राजनीति अदल बदल हुन्छ, किनभने उहाँ आफै प्रधानमन्त्री बन्ने, नेपालको पहिलो महिला प्रधानमन्त्री बन्ने सुनौलो अवसर आफै लिन चाहनुहुन्छ। त्यसकारणले उहाँको क्राइटेरिया पनि पुग्यो, परराष्ट्र मन्त्री हुनुभयो। अब सम्बन्ध विस्तार गरेर उहाँले त्यो वातावरण बनाउनु भयो। त्यसकारणले यिनलाई अब दशा लाग्छ यो समीकरणमा ओलीलाई आउट गरेर उनी प्रधानमन्त्री बन्ने अभ्यास हुनेछ भन्ने खालका कोणबाट व्याख्या भएको पनि हामीले सुन्यौँ। यो नेपाल हो, अनेक खालका व्याख्या हुन्छन्, तर सत्य के हो भन्ने कुरा चाहिँ विश्लेषकहरू बौद्धिकहरूले राखिदिनुपर्ने स्थिति हुन्छ। के देख्नुहुन्छ डाक्टर साहब, भ्रमण सकेर उहाँ आउनुभएको छ, यी चर्चा परिचर्चाहरू बीच अब समीकरण र राजनीति अगाडि बढेको छ, यो भ्रमण कस्तो रह्यो र यी चर्चा परिचर्चाहरूलाई कसरी लिनुहुन्छ?
यसमा तपाईँलाई सबभन्दा पहिले त के भन्छु भने सबैले गरेका चर्चा परिचर्चा सुने, तपाईँले दुई खण्डबाट गर्नुभयो, त्यही भन्नुभयो।
मैले दुई तीन खण्डै भने।
तर म सुरुवात कहाँबाट गर्छु भने नि, हामी कहिलेकाहीँ किकर भन्ने हुन्छ क्या, त्यो तपाईँ अन्तिममा हुन्छ, त्यो पनि भनौँला म तपाईँलाई। सुरुमा लिड भन्ने हुन्छ नि समाचारमा। मुख्य कुरा त के भने जो प्रधानमन्त्री केपी ओलीले हाम्रो भारतका प्रधानमन्त्री मोदीलाई चिठी दिएर पठाएको दूत हुन् क्या आरजु देउवा। दूतलाई त त्यत्रो स्वागत गरे, झन् प्रधानमन्त्रीलाई कस्तो गर्छन् सोच्न सक्नुहुन्न त्यताबाट। भन्नु थाहा छ नि तपाईँलाई के भने कसलाई निम्त पठाए? हाम्रो प्रधानमन्त्री नेपालको होइन, हाम्रो प्रधानमन्त्रीको हैसियतले कुरा गर्दैछु। केपी ओली भनेर एमालेको नेता भन्दा म फेरि भिन्दै विश्लेषण गर्छु। अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ उहाँ, हामी नेपालको नागरिक हौँ। हाम्रो प्रधानमन्त्रीले निम्तो पठाउँदा दूतको रूपमा पठाएको आरजु देउवालाई त्यत्रो स्वागत गर्यो भारतले, झन् प्रधानमन्त्री आफै गयो भने कति गर्ला भनेर सोच्नु पर्दैन। त्यो एङ्गल त खोइ त, त्यो एङ्गल पनि सोच्नुहोस् है। किनभनेदेखि चिठी पठाउन त जहाँ त चिठी लिएर जाने मान्छेले यत्रो स्वागत गरेछ। कृष्ण भगवान् एकपल्ट दूत भएर गएको थाहा छ नि महाभारतमा, युद्ध रोकाइदेऊ भनेर। त्यहाँ त कृष्ण भगवान्लाई अपमान गरेको थियो अनि बल्ल युद्ध भयो। यहाँ त स्वागत गरेको थियो भने हाम्रो सम्बन्ध अब राम्रो हुने भयो। नेपाल र भारत बिचको जुन कचपच कचपच भएको मान्छेले विश्लेषण गरिरहेछन् त्यो सबै अब जाने भयो। किनभनेदेखि चिठी लिएर जाने दूतलाई नै यत्रो स्वागत गरेको छ भनेदेखि केपी ओली जानुभयो भने त, अथवा केपी ओली नभनौँ नेपालको प्रधानमन्त्री जानुभयो भने त कति स्वागत गर्ला। एकजना विश्लेषकले भनेको सुने मैले, अस्ति प्रचण्ड जाँदा त के कसलाई नचाएको थियो अरे, अब त्यस्तै कसलाई नचाउँछ त्यही अनुसार थाहा हुन्छ प्रचण्ड के अरे केपी ओली जाँदा भन्नुभयो। तर त्यो नचाएको कुरालाई अपमान गर्ने होइन। हेर्नुहोस्, त्यो नचाएको कुरा जुन त्यो त्यहाँको कल्चर देखाएको कुरालाई हामीले त्यसलाई एक्सेप्ट गर्नु पर्थ्यो। हामीले विश्वको कल्चरै बुझेका छैनौँ अनि यस्तो नचाए उस्तो नचाए। तपाईँहरूले हामीले भनेको कुरामा के हुनुपर्छ भनेदेखि उनीहरूको जे कल्चर छ आखिरीमा त्यही त। तपाईँले डोनाल्ड ट्रम्प आउँदा पनि त्यसैलाई नचाएको थियो नि त, याद छ नि तपाईँहरूलाई। डोनाल्ड ट्रम्प आउँदा पनि त्यही नचाउँदा पनि हुने त्यो चाहिँ वाह वाह, हाम्रो प्रचण्ड प्रधानमन्त्री भएर गयो उसलाई त्यही नचाउँदा हेर हेर त्यहाँ नचाएको भनेर टिप्पणी। भनेपछि नेपाल कुरौटेहरूको देश हो। कुरौटेहरूको पछि अरू त लाग्छन्, भृकुटी टिभी चाहिँ लाग्दैन जस्तो लाग्छ मलाई है तपाईँले विचार। त्यसैले पहिलो कुरा त मैले त्यसो भने, त्यसैले हाम्रो प्रधानमन्त्रीले झन् बढी स्वागत पाउनुहुन्छ, यो कुरा ग्यारेन्टी छ। त्यसैले यहाँ अब मान्छेले के गर्छन्, काङ्ग्रेस र एमाले बिचमा फाटो ल्याउनको लागि अनेक तर्क वितर्क गर्छन्। फेभिकल जस्तो टाँसेर अमेरिकाले यहाँ अहिले सरकार बनाइदिएछ। अब यहाँका राष्ट्रवादीहरूले त्यहाँ अनेक कुरा गरेर त्यो टाँटो खुल्नेवाला छैन। त्यो फेभिकल लगाएर टाँसेको जुन यन्त्र छ अहिले त्यो, त्यसलाई फोड्नको लागि, टुटाउनको लागि त्यो खोज्नको लागि फेरि त्यो मेसिन खोज्न अमेरिकै जानुपर्छ। भने मैले भन्न खोजेको मेसिन खोज्न अमेरिकै जानुपर्छ भने अर्थ के हो भनेदेखि अमेरिका नै यो सरकार ढाल्न तयार हुनुपर्छ अनि मात्र यो सम्भव छ, नत्र छैन।
छैन।
त्यसको लागि यहाँका मान्छेले जति उफ्रे पनि पाफ्रे पनि गाली गरे पनि तर्क दिए पनि केही हुँदैन। तर भारतले एकपल्ट जोडेर यो केपी ओलीले त हटाइदियो न अमेरिका भनेर भन्यो भने ठिक छ, त्यसको विकल्पमा के आरजु देउवा, शेरबहादुर देउवा दुईवटा मध्ये तिमीलाई कसलाई भन्छौ त, त्यसो भए गरौँ नि त भनेर शेरबहादुर देउवालाई ल्याउने भए चाहिँ म हटाइदिन सक्छु भनेर र त्यसो शेरबहादुर देउवाको नाउँमा तिमीहरूले गऱ्यो भने यो सम्भव छ भन्ने भने हो, त्यतिखेर मात्रै यो हट्न सक्छ, यहाँका आउरे बाउरेले भनेर यो हट्नेवाला छैन, नम्बर एक। अब तेस्रो कुरा तपाईँलाई गर्छु। तेस्रो कुरा चाहिँ के भनेदेखि हो, आरजु देउवाको हाइट यति बढ्यो, तपाईँले त मान्छेले प्रधानमन्त्री हुने भए प्रधानमन्त्री हुने भए भनेर देखिरहेको छु। तपाईँसँग मैले भनेको थिएँ महिला प्रधानमन्त्री हुँदा 3 जनाको नाउँ भनेको थिएँ, आरजु देउवा, सुजाता कोइराला, विद्यादेवी भण्डारी। तर अहिलेको यही संविधान अनुसार भयो भने त आरजु मात्रै संविधान सभा सदस्य के अरे यो संसदको सदस्य छन् अहिले त, यी दुईवटा त अरू त छैनन्, अनि यही आरजु मात्रै हुने चान्स छ। तर फेरि संविधानको धारा 76 को 3 2 यताउता हेर्दाखेरि के देखिन्छ भने अब 3मा जाने बित्तिकै शेरबहादुर देउवाको चान्स छ। शेरबहादुर देउवालाई संविधानले पनि बन कि बन बन कि बन भन्दैछ, घोकेर ल्याउँदैछ। यहाँको राष्ट्रवादीहरू चाहिँ ल है अब शेरबहादुर देउवा हुने भए प्रधानमन्त्री पनि भन्दैछन्। शेरबहादुर देउवाले उनीहरूलाई भन भन्न लागेकै होइन, यिनीहरू आफै त्यहाँ भनेर शेरबहादुर देउवा हुने भयो भनेर। हो नि त, त्यो भगवान्ले जुराएको छ कि जस्तो लाग्छ कि कहिले 7 पटक हुन्छन् भनेर नि प्रधानमन्त्री। जहाँसम्म तपाईँले मैले विश्वप्रकाशले भनेको कुरालाई कुरा गर्छु, विश्वप्रकाश 2 पटकभन्दा बढी प्रधानमन्त्री हुन पाइँदैन भनेर भने होइन, 2 पल्ट बार्गेनिङ गरेर 3 पटकसम्म ल भन्लान् रे। तर मेरो तर्क के हो भने 3 पटक त 3 पटक, विश्वप्रकाशले सुन्नुहोस्, कम्तीमा 10 वर्ष फुल टाइम भयो पो त 2 पटक मात्रै, कहिले 6 महिनालाई भएको छ, कहिले 3 महिनालाई भएको छ, टोटल जोडेर 10 वर्षै पुग्दैन 7 पल्ट भए पनि। अनि त्यसलाई तपाईँले कसरी भन्नु छ त? त्यो भने नेपालको सिचुएसन यस्तो छ, संविधानमा संशोधन गर्नुहोस्, कार्यकारी प्रधानमन्त्री बनाउनुहोस्, अनि ऊ फुल टाइम 5 वर्ष हुन्छ, अनि 2 पल्ट मात्रै गर्दा पनि हुन्छ है। त्यतिखेर फेरि कार्यकारी प्रधानमन्त्री हुने चुनाव गराउनुहोस्, त्यसरी सिस्टम जानुभयो भने तपाईँले भनेको 2 पल्ट फेरि ठिक छ, किन फुल टाइम 5 वर्ष 10 वर्ष भइसक्यो, ठिक छ, 10 वर्षमा केही गर्छु, किन बिपीले पनि मलाई 10 वर्ष टाइम दिने भने म यो यो गर्छु भनेको थिएँ, तर 18 महिना मात्रै टाइम भयो, गोपी क्यास भयो। अब 18 महिनामा केही गर्न सकेन बिपीले भनेर हामीले बिपीले यो गरेन ऊ गरेन केही गरेन करार त भएन नि त, टाइमै पाएन। त्यसैले 10 वर्ष प्रशस्त टाइम हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँले शेरबहादुर देउवाको अब कतिपल्ट कुन कुन साल कहिले कहिले कति कति महिना प्रधानमन्त्री भयो भने जोड्नुहोस्, कम्तीमा 15 वर्ष त पुऱ्याउनु दिनुहोस्, अनि बल्ल विश्लेषण गर्नुहोस् भनेर तर्क दियो भनेदेखि अलिकति विश्वप्रकाशको घैँटोमा घाम लाग्छ कि, त्यो एउटा कुरा हो। त्यसैले उनको पनि चान्स छ, मैले भन्न खोजेँ एउटा तेस्रो कुरा। अर्को कुरा तपाईँले भन्नुभयो नि अब के हुन्छ त भन्दाखेरि एउटा प्लस फुल्ली थपेर आयो, कहिले डिएसपी बढुवा भयो एउटा फुल्ली थपिन्छ नि त, उनले एकैपल्ट दुईवटा फुल्ली थपेर आए। आरजु देउवाले भारत गएर आयो नि, 5 दिन बसे, दुईवटा फुल्ली थपेर आए। भन्ने मतलब के भने सुरुमा त के भने त्यहाँ स्वागत गर्ने बित्तिकै राम अब नेपालको प्रधानमन्त्री हुने योग्यता पुग्यो भन्यो भने लास्टमा के भन्न थाल्दछ, प्रधानमन्त्री मात्रै होइन पार्टीको सभापति पनि म उठ्यो भने तपाईँहरू सहयोग गर्नुहुन्छ है गर्नु सोधेर आए भारतमा। के हो म उठ्दिउँ सभापतिमै, अब मेरो बुढीले त पाउँदैन, दुईपल्ट भइसक्यो विधानले, तर कहाँ कोइराला परिवार दिने, तपाईँहरू कोइराला परिवार नहोस् भन्नुहुन्छ भने मै उठिदिन्छु, तर तपाईँहरू सहयोग त गर्नु पऱ्यो नि भनेपछि सोधेपछि प्रस्ताव राखेँ, त्यसको जवाफ आउँछ कि थाहा छैन मलाई, अब भेट्यो भने थाहा होला, अथवा कुनै मिडियामा उनले फ्वाट्ट खोल्लान्, मसँग त त्यो भेट हुँदैन, तपाईँहरूसँग भेट होला। तर उनले दुईवटा फुली थपे, एउटा प्रधानमन्त्रीको फुली थपे थपे, अर्को पार्टी काङ्ग्रेसको सभापति पनि हुने चान्स, आँखा झिम्काइदियो भने भारतले यहाँ सभापति भइहाले भने एकैपल्ट डबल प्रमोसन भएर आएका छन्। योभन्दा खुसी काङ्ग्रेसहरू के होला हो, उसका विरोधीहरूलाई सातो गएको होला।
यसले यो समीकरणमा असर पार्छ, ओलीलाई विदा गर्ने तयारी हो भन्ने कोणबाट तर्क गर्नेहरूका तर्कमा पनि दम छ भन्न खोज्नुभएको हो।
होइन, समीकरणलाई त गर्नै परेन नि, समीकरण अन्तर्गत त समीकरण यही रहन्छ, अगाडि पछाडि हुन सक्छन्, अलिक समय बढी अलिक कम लुन, तपाईँलाई 2 वर्ष
देउवाले प्राप्त गर्ने समय अवधिमा आरजु नै जान सक्ने स्थिति छ भन्ने कुरा तपाईँको,
आरजु जान सक्दैनन् अहिले, किन संविधानले दिँदैन। संविधान यो संविधानकै धारा अन्तर्गत चाहिँ देउवा पहिले हुन्छन्,
यो चाहिँ आगामी पछि भविष्यको कुरा सन्दर्भ जोडिन सक्छ भन्ने कुरा डाक्टर साहबले राख्नुभयो।
पछि चाहिँ अब त सुन्न धारा 76 5मा गयो भने अवस्था त्यस्तै भएर कि शेखर कोइराला कि आरजु देउवा मध्ये कम्पिटिसन हुनसक्छ, को हुने भनेर।
ठिक छ डाक्टर साहब, यो पछि के हुन्छ एउटा समीक्षा पछि नै गरौँला। तर आर्जु राणा देउवाको भारत भ्रमण भएकै बेला एउटा नयाँ कुरा आएको छ, सार्वजनिक भएको छ कि पुष्पकमल दाहाल प्रचण्डले छोरी रेणु र गङ्गालाई समेत दिल्ली पठाएका रहेछन् र आर्जु राणा जुन होटलमा दिल्लीमा बस्नुभयो ठ्याक्कै त्यही होटलमा उनीहरूलाई पनि देखेपछि आर्जु पनि झसङ्ग भइन्, त्यहाँ भेटघाट पनि भयो भन्ने खालको कुराहरू पनि अहिले बाहिर आएको छ। यसको चाहिँ सन्दर्भ के हुनसक्छ? यो संयोग मात्रै हो या प्रचण्डले त्यहाँ दुईटा छोरी रेणु र गङ्गालाई पठाएर दिन खोजेको सन्देश के हो, या त्यहाँ अरू कुनै प्रचण्डको सन्देश लिएर गएर छलफल गर्नुपर्ने स्थिति भएर त्यो भएको हो कि? यो घटनालाई चाहिँ कसरी लिनुहुन्छ
होइन, प्रचण्ड आफै जान नसक्ने हुन सक्छन् होइन। मैले तर तपाईँले के अरे मैले यसलाई भने किन प्रचण्डले सबैभन्दा विश्वास पात्र भनेको आफ्नो पार्टीबाट विश्वास अब कोही रहेन, फुट पार्टीबाट हट भन्दैछन् सबैजनाले, नेतृत्वबाट हट भन्दैछन् नि उसलाई त।
र त यो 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 कुरालाई कसरी लिने?
अनि त्यसो भए दुईवटा छोरीभन्दा बाहेक उपयुक्त पात्र कोही भएनन्। के हो त वास्तवमा मेरो काण्ड अथवा मलाई के गर्न खोजेको हो त, फाइनल बुझेर आऊ, कहाँ मलाई किन हटाएको, अब मैले के पुर्याइदिनु पऱ्यो जसले गर्दा मलाई सहयोग गर्न सक्छौ, अथवा यही बेलामा आर्जुलाई यो भनिदिएदेखि हुन्थ्यो तिमीहरूले, अनि हामी मिलेर जान सक्थ्यौँ भनेपछि यो दुइटाको रिलेसन बनाइदेऊ भन्ने कुरामा अरूलाई विश्वास नगरेर उनले आफ्ना छोरीहरूलाई पठायो होला होइन।
मलाई किन हटाएको प्रधानमन्त्रीबाट भन्ने कुरा
यसमा हुन पनि सक्छ भन्ने कुरा अनुमान गरौँ। तर तपाईँलाई म बताइदिन्छु कि आर्जु देउवालाई धेरै स्वागत गर्यो भन्नुहुन्छ नि, आर्जु देउवालाई धेरै स्वागत गर्नु किनभने त्यो भारतको लागि आवश्यक थियो। त्यो पनि तर्क यहाँ कसैले निकाल्दैन तर्क हेर्नुहोस्, भारतको लागि आवश्यक थियो त्यही भएर उसले स्वागत गर्थ्यो। किन भन्नु तपाईँले मलाई फेरि सोध्दा आइहाल्छ।
किन? त्यो त सोधा आइहाल्छ नि प्रश्न।
त्यो किन भनेदेखि यो केपी ओलीसँग रिलेसन राम्रो भएन। अब यो सरकारसँग केपी ओलीसँग सम्बन्ध राम्रो नहुँदाखेरि कोसँग काम लिने त भन्दाखेरि यही परराष्ट्र मन्त्री सजिलो छ भने यिनलाई महत्त्व दिएर यिनी मार्फत त्यहाँभित्र मन्त्री परिषद काम लिन पाएदेखि त, यिनी मार्फत केपी ओलीसँग संवाद गर्न पाएदेखि त अनि हाम्रो काम सजिलै होला यो सरकारबाट भन्ने भएर पनि उनले उसलाई महत्त्व दियो। किन केपी ओली के हो के हो टुङ्गै छैन, घरि के भनिदिन्छ, सिंहमैव जयते कि सत्यमैव जयते भनिदिन्छन्, कहिले रामको जन्मभूमि यता भनिदिन्छन्। यो सबै भनेकोले हेडेक हुन्छ नि कहिलेकाहीँ। बिपी कहिलेकाहीँ के भन्छ त, इन्दिरा गान्धीले भेट्नु पर्दाखेरि बिपीलाई कहिले पनि भेट्दैन थियो अरे, यसो भनिदेऊ भनेर कसलाई पठाउँथ्यो अरे भने गिर्जालाई बोलाएर भन्थ्यो, तिम्रो दाइसँग के गर्छ के गर्छ थाहा छैन, तिमीले यो सन्देश चाहिँ गएर भनिदेऊ भन्थ्यो अरे, गिर्जा जान्थ्यो अरे भन्नलाई। भनेपछि बिपीसँग पनि इन्डियाको प्रधानमन्त्रीहरू जवाहरलाल नेहरू हुँदा पनि इन्दिरा गान्धी हुँदा पनि बिपीसँग डाइरेक्ट कुरा गर्न मान पराउँदैन थिए। अनि मार्फत को हुन्थ्यो, भाया गिर्जा प्रसाद कोइराला हुन्थे। त्यस्तै केपी ओलीसँग पनि अब भारत कुरा डाइरेक्ट कुरा गर्न चाहँदैन, त्यसको लागि भाया को छ नि त सबभन्दा पहिले पात्र एउटा त कसैलाई त विश्वास गर्नु पऱ्यो। अनि आर्जु देउवा जस्तो उपयुक्त पात्र उनीहरूले भेटाए, जसले उसलाई आवश्यकता थियो त्यही भएर उसले यति सम्मान दियो। हामीलाई आवश्यकता होइन क्या, उसलाई यो सरकारसँग सम्बन्ध राम्रो बनाउनलाई आर्जु देउवालाई त्यति सम्मान नदिएसम्म त कामै छैन, त दिनै पर्ने भयो, त्यही भएर दियो भने अर्को तर्क तपाईँलाई कति लाग्यो? यो पनि तपाईँलाई जज छ नि त्यो कुरा त होइन भने तर्क त ठिक हो नि त। तर अर्को तेस्रो तर्क तपाईँलाई म फेरि दिन्छु, यसले
अनि यी छोरीहरू पठाएर हाल्न खोजेको यो अग्रास चाहिँ के हो भन्ने कुरा मैले सोधेँ।
होइन उसले अग्राख हाल्ने खोजेको, उसले त भिख मागेको, त्यहाँ अग्राख हाल्न खोजेको होइन त्यो त, उसले भिख मागेको छोरीहरू पठाएर हो, भिख मागेको किन मलाई हो सत्ताको भिख भन्दा पनि काहीँ न काहीँ होइन, सुरक्षाको भिख त होइन।
छोरी पठाएर भिख मागेको हो प्रचण्डले, सत्ताको भिख कि सुरक्षाको भिख?
हेर्नुहोस् है तपाईँलाई बताइदिन्छु, सुरक्षाको भिख माग्न खोज्नु भनेको यहाँ चाहिँ अर्को कुरा छ, तपाईँ एसपिपीको कुरा छ नि, मान्छेहरूले हल्ला गरे एसपिपी पास गर्न आँटे यताउता। सबैभन्दा ठुलो कुरा सबै जनताले के बुझ्नु पऱ्यो भने एसपिपी नेपालले 2019 इस्वी सम्मतमै स्वीकार गरिसकेको कुरा हो।
गरिसकेर त्यो हस्ताक्षर गरिसकेको छ दीप गेवाली।
त्यही त प्रदीप गेवालीले त्यो 5 वर्षमा त्यसलाई नवीकरण गर्छु भन्नुपर्छ है। फेरि 5 वर्ष नवीकरण भनेको 19, 20, 21, 22, 23, 24 भयो नि त। अब यसपालि फेरि त्यसलाई नवीकरण गर्नको लागि चाहिँ प्रधान सेनापतिले फेरि चिठी पठाउनुपर्छ रक्षा मन्त्रालय अन्तर्गत गएर, अनि रक्षा मन्त्रालयले आदेश दिएपछि अनि प्रधान सेनापतिले पठाउँछन्। अब के यस प्रधान सेनापति चिठी लेख्लान्? यहाँ छ प्रश्न। हो राष्ट्रियताको कुरा गर्छौँ हामीहरू,
र त यसमा प्रचण्डले दिन खोजेको सन्देश के हो त छोरीहरूलाई त्यहाँ पठाएर?
होइन प्रचण्ड त्यसो हो होइन, उनीहरूको यसो हो।
भिख माग्ने भन्नुभयो तपाईँले, सत्ताकै भिख माग्ने कुरा हो यो।
सबभन्दा ठुलो कुरा के भने हामीलाई चाहिँ जुन पार्टी फुटाउनु खोजिरहेको छ, यहाँ षड्यन्त्र गरिरहेछन्, यो पार्टी फुटाएर काम छैन। बरु मैले नेतृत्व छोड्नु पऱ्यो भनेदेखि छोड्न लगायो भने म आफ्नो रेणुलाई नै अध्यक्ष बनाएर छोड्छु। हेर्नुहोस् तपाईँलाई यहाँ भन्दैछु नि, रेणुलाई नै अध्यक्ष बनाएर छोड्छु, आफ्नै छोरीमा लान्छु। यसमा तपाईँहरूले के सहयोग गर्न सक्नुहुन्छ? हेर्नुहोस् सबैभन्दा ठुलो कुरा।
तपाईँहरूको के के माग छ त्यो मागमा अब तपाईँले के गरिदियो भने मेरो बुवालाई चाहिँ सेभ हुन्छ, किन तपाईँले भनेर एसपिपी मैले अगाडि नबढाइदिएको। ए प्रचण्डको पालामा एसपिपी पास फेरि नवीकरण गर्न खोज्यो भने फेरि मान्छे पास भन्छ, पास होइन नवीकरण है, फेरि बुझ्नुहोस् 5 वर्ष नवीकरण गर्नु पऱ्यो भने एसपिपी नवीकरण गर्नु पर्ला भनेको मैले त नवीकरण गर्न दिइनँ त्यही भएर मलाई हटायो भनेर त भनिसक्यो त, मैले भनेको प्रचण्ड आफै भनिसक्यो त, पश्चिमाहरूले भनेको छ नि त, समुद्र पारीले भनेको समुद्र पारी भने श्रीलङ्काले त होइन होला, होइन
होइन, बुझिने गरी भनेका छन्, अमेरिकाले मलाई बाटो छेको भन्ने। उनले सिधासिधी एसपिपी सम्झौता गर्न नमानेपछि मलाई अमेरिकीहरूले सत्ताबाट हटाइदिए भन्ने खालको कुरा सार्वजनिक रूपमा हसिनाकै लाइनबाट बोले।
भनिसके। अब मैले के देखेको छु भनेदेखि एसपिपी पास के अरे एमसिसी पास नभएको भए उहिले नेपालको हालत बङ्गलादेश भइसक्थ्यो। हेर्नुहोस् है तपाईँले, त्यो कुरा बुझेर माओवादीहरूले हतपत पास गरिदिएर बङ्गलादेशबाट बचाए। एसपिपी पनि नवीकरण नभयो भने बङ्गलादेशको हालत हुन्छ। यसमा भारतलाई अप्ठ्यारोमा पार्न, भारत टुक्रा टुक्रा हुन खोज्दैछ नि त भन्छन् मान्छेले, सिखहरूले गर्दैछन्, उता मणिपुरमतिर गर्दैछन्, उता गर्दैछन्। यी सबै आन्दोलनहरूले गर्दा के देखिन्छ भने भारतलाई टेन्सन दिनको लागि नाटकीय ढङ्गले चीन र अमेरिका पनि मिल्न सक्ने अवस्थाहरू छ। तर अब मान्छेले यस्तो भविष्यवाणी गरिसक्यो कि तेस्रो विश्वयुद्ध भएपछि मात्रै तिब्बत स्वतन्त्र हुन्छ भन्छ। फेरि नयाँ कुरा आएको छ तपाईँले बजारमा, तेस्रो विश्वयुद्ध हुन्छ, तेस्रो विश्वयुद्ध कसरी हुन्छ भन्ने कुराको डिजाइन तपाईँले सुन्नुभएकै छ। मैले अस्ति नै एकपल्ट भनिदिएको थिएँ। डोनाल्ड ट्रम्पलाई चुनाव जिताउँदैछन् उहाँनिर अमेरिकामा। डोनाल्ड ट्रम्प जित्ने बित्तिकै उसले युरोप त्यो हुन्छ नि नेटोबाट आफूलाई अमेरिकालाई बाहिर निकाल्छ। अमेरिकालाई नेटोबाट स्वतन्त्र गरिदिइसकेपछि अनि के अमेरिका हट्ट पापी छुट्टै बस्ला जस्तो बाहिर बस्छ। अनि नेटो र रुसको बिचमा एकदम ठुलो युद्ध हुन्छ। त्यो युद्धलाई लास्टमा तेस्रो विश्वयुद्धको नामाकरण गरिन्छ, जसमा चाइनाको हालत यस्तो गरे त युद्धमा घुच्छ गएर लोथ भएर थाकेको बेलामा गएर कुस्ती खेल्न आउँछ अमेरिका, जित्छ। जहिले पनि त्यही गरेको थियो। हेर्नुहोस्, पहिलो विश्वयुद्धमा पनि सुरुमा आएन, अन्तिममा आएर डिसिजनमा गऱ्यो। दोस्रो विश्वयुद्धमा सुरुमा आएन, अन्तिममा गएर डिसिजनमा गयो। तेस्रो विश्वयुद्धमा पनि अन्तिम निर्णय गर्ने ठाउँमा जान्छु भनेर ऊ त्यो नेटोबाट ब्याक हुन खोज्दैछ। यो इन्टरनेसनल परिस्थितिमा हामी नेपालमा को प्रधानमन्त्री हुन्छ? चेस खेलेर बसिरहेको छ भारत र अमेरिका अहिले नेपाललाई। हिजो अस्ति भारत र चिनले चेस खेल्छ नेपालको लागि। अहिलेको चेस खेलाइ चाहिँ यो सरकार बनाउने र गिराउनेमा अमेरिका र भारत चेस खेल्दैछन्। दुइटैले मिस्टेक गरेर कसरी यिनीहरूलाई झगडा लगाउँ भनेर चाइना बस्यो, थाहा छैन हो।
अब कसको बाख्रो घेरामा पर्छ टुङ्गो छैन।
अब त्यसै
डाक्टर साहब, यो सन्दर्भमा नि अहिले होइन, अन्तर्राष्ट्रिय परिस्थिति जे भए पनि हामीले हाम्रो राजनीतिक परिस्थितिबारे पनि छलफल गर्नुपर्ने बाध्यता छ। अब त्यति परसम्म नेपालका नेताहरूले सोच्न भ्याएका छैनन् या सोचेरै यो चलखेल भएको होला, त्यो अर्कै पाटो छ। अब अहिले पछिल्लो समय सबैभन्दा जटिल रूपमा चाहिँ आन्तरिक द्वन्द्वमा नेपाली काङ्ग्रेस र माओवादी फसेको देखिन्छ अहिले आन्तरिक राजनीतिमा।
त्यो गलत कुरा हो, सुन्नु, यो गलत कुरा हो, सुन्नु होइन तपाईँ
अब बैठकभित्र काङ्ग्रेसको जसरी उठेको छ, बैठकभित्र माओवादीको जसरी उठेको छ, अब एमालेमा पनि छ, तर औसत रूपमा बढी नै काङ्ग्रेस र माओवादी फसेका हुन् कि भन्ने पनि देखिन्छ।
सुन्नुहोस्। अहिले सोसियल मिडियाले मात्रै हो थाहा छ, माओवादी जन्मदै दुईवटा गुट थियो, एउटा भारतले पसाएको गुट बाबुराम भट्टराई, अर्को राजधानी के अरे महेन्द्रीय के अरे ज्ञानेन्द्रीय कम्युनिस्ट भएर पसेको प्रचण्ड। मैले त भनेको छु, मेरो किताबमै छ ज्ञानेन्द्रीय कम्युनिस्ट भने किताबमै लेखिदिएछु मैले,
तपाईँले त लेखिसक्नुभयो, महेन्द्रीय कम्युनिस्ट, वीरेन्द्रीय कम्युनिस्ट, ज्ञानेन्द्रीय कम्युनिस्ट।
ज्ञानेन्द्रीय कम्युनिस्ट। अब ज्ञानेन्द्रीय कम्युनिस्ट प्रचण्ड, भारतीय कम्युनिस्ट बाबुराम भट्टराई, दुईटालाई पसाएर दुई त्यो भन्न, अनि त्यसलाई त्यसरी त्यहीँ फुट सुरु थियो। अब ज्ञानेन्द्रले के भने यो प्रचण्डलाई के अरे बाबुराम भट्टराई थुन अनि तँसँग हामी वार्ता गर्छौँ भनिसकेपछि थुनिदिए। यो कुरा थाहा पाएपछि ओभरटेक गरेर कसले भारत भक्त ज्ञानेन्द्रले भने मान्छस् खुरुक्क यहाँ आइज भन्यो भने तँलाई ठिक लगाइदिन्छु भनेपछि हतपत ज्ञानेन्द्र उसलाई बाबुराम भट्टराई लिएर गयो, भेट गरायो अरे। अनि 12 बजी सम्झ त गएँ, राजालाई तल आयो। कसले त ए हामीलाई नसोधिकन त माओवादीसँग वार्ता गर्ने भने ज्ञानेन्द्रलाई ठिक लगाइदिए। भएको के त्यही हो नि त, राजा ज्ञानेन्द्रलाई ठिक लगाइदिए भारतले। अब यो भएपछि तपाईँ त्यतिखेर फुट दिएको थियो नि त भने मैले है, त्यो फुट हुँदाखेरि त्यही सुरुमै फुट हुँदा उनीहरूले संसद व्यवस्थामा आउनु पर्यो। संसदीय व्यवस्थामा आउँदाखेरि मोहन वैद्य फुटेर गए, विप्लव फुटेर गए, अर्को पहिलो गएको गएछ त। अनि अहिले त अहिले भन्दा पनि बरु पहिले पहिलो थियो, अहिले त के छ, अहिले त खावाद माओवाद खावाद भइसक्यो। पहिले प्योर माओवाद हुँदा त उनीहरू फुटेका थिए, अब त खाओवाद, सुनवाद, परिवारवादमा गइसकेपछि त्यो फुटेको खिचिङ खिचिङ त अब कुरै नगर्नुहोस्। अब त उनीहरूको सेयर बजारको मूल्य घट्यो, बरु यहाँको सेयर बजारको मूल्य चाहिँ बढिरहेको छ, माओवादीको नेताहरूको सेयर बजारको मूल्य घट्यो। यस्तो कुरा गर्दाखेरि के भनेदेखि प्रचण्डलाई आँखा जुदाएरै टेबल थर्काएरै म प्रचण्ड कहिले हुन पाउने भनिदिन थालिसके त्यहाँभित्र बैठकमा। तर पहिले पनि फुटेको हो, त्यसै पहिलेदेखि रोगो। काङ्ग्रेसको तपाईँ कुरा गर्नुहुन्छ, काङ्ग्रेसको तपाईँ थाहा छ 15 सालमै जतिखेर सबैले सुवर्ण शमशेरलाई प्रधानमन्त्री बनाउने भनेको थियो, मलाई 6 महिनाको लागि पनि दिनुहोस् भनेर भन्न गएको अरे। हेर्नुहोस् तपाईँ सुवर्ण शमशेर छोराछोरी ल्याएर इन्टरभ्यू लिनुहोस्, घरमै गएको बीपी कोइराला 6 महिनाको लागि पनि मलाई दिनुहोस् हजुर, भिख मागेर लिएको 6 महिना भयो, 12 महिना भयो, 18 नछोडेपछि कस्तो लोभी रहेछ यो बाहुन त भन्ने भयो होइन बीपी होइन, बुझ्नु सुवर्णलाई। सुवर्ण फेरि त्यस्तो किन अलिकति रईसी सहितका मान्छे त्यो सानसानो कुरामा जित्दैन, प्रधानमन्त्री पदमा त्यति लोभ नगर्ने। तर राजा महेन्द्रले उता उनलाई युरोपियन देशहरू घुम्न जाँदाखेरि सवारी मन्त्रीकोमा लिएर गएको थिए। राजा महेन्द्रले उहीँ भनेको थियो अरे, तिमीलाई प्रधानमन्त्री छोडेन भने नि बीपीले म हटाइदिन्छु, तिमी भयो भने चाहिँ म राख्छु नत्र राख्दिनँ उसलाई भनेको थिएँ। उसले त उसको बायोग्राफीमा आएको छ हेर्नुहोस्, मलाई तिमीलाई नराखे भने नि बीपीले अस्ति पनि तिमीलाई बस बस भनेको 6 महिना छोडिदेखि खै पाइस्, अब त अहिले पनि नदियो भने तिमीलाई नदियो भने चाहिँ म गएर हटाइदिन्छु नि त्यसलाई भनेपछि अनि होइन भनेर के भयो उता थाहा छ त्यतिखेर। अनि बीपीलाई भन्ने भने ऊ पनि, अनि उसले के भने विदेशी एउटा बेलायतको महारानी आउने पालि छन्, बेलायतको महारानी आउनुभन्दा अगाडि यसले गर्दैन होला, अनि बेलायतको महारानी गइसकेपछि बीपीलाई भनेर अनि हामी लिउँला भनेर आश गरेको भने बेलायतको महारानी आओस् कि न हजुरले अगाडि नै ड्याङ गरिदिइहाले, ला छिटो गऱ्यो भन्ने भयो अरे। भनेपछि के छ भने काङ्ग्रेस फुट त्यहीँ थिएन, एउटा सवारी मन्त्रीलाई जो प्रधानमन्त्रीको दावेदार जसको बहुमत थियो फेरि त्यहाँ त्यो 2/3 हुँदा पनि त्यसको सबै हात उठाउने हो भने सबै सुवर्णपट्टि बढी थियो मान्छे। यस्तो घटना तपाईँले काङ्ग्रेसमा अहिले फुट भएको हुन्छ, अहिले त बरु गिरिजा प्रसाद कोइरालाको गुट तपाईँले भन्नुहुन्छ नि, कोइराला गुटमा छोरा शशाङ्क कोइराला, शेखर कोइराला भन्नुहुन्छ नि, त्यतिखेर पनि त थाहा छ नि तपाईँलाई 3 जना प्रधानमन्त्री भयो नि भन्छ नि कोइराला परिवारको, कृष्णप्रसाद कोइरालाको मातृका कोइराला र बीपीको झगडा भएको होइन, अध्यक्ष हुनलाई तर ममा गरेका, प्रधानमन्त्री त किन भएको म हुन्छु भनेका, पार्टी फुटाएर गएर प्रधानमन्त्री भएको, त्यहाँ झगडा भएको थिएन। अनि अहिलेको झगडा होइन, उहिले त पुस्तौनी झगडा, यो पदै यस्तो रहेछ कि राजनीतिक पदै यस्तो रहेछ नि, यो कहाँ यो चाहिँ भनेपछि आफ्नै घर परेको मान्छेलाई छुरा हान्ने भनेपछि शब्दको बाण हानेर भए पनि विदेशसँग मिलेर भए पनि तिनीहरूलाई गोपी क्याच गरेर आफै प्रधानमन्त्री हुनुपर्ने भनेपछि राजनीतिक पेसाको विशेषतै यो हो। अब गुटबन्दी भयो, फुट हुने भयो, यस्तो फुटै फुट, एमालेमा छैन फुट, पोखरेल बन्धुहरूको भिन्दै त्यहाँ छ, पोखरेल बन्धु बिच पछाडि अर्को लाग्छन्, त्यो अर्को बिचराको धोती नै टोपी भयो हाम्रो भीम रावलको, हेर्नुहोस् त्यहाँ धोती नै टोपी भएको छ नि भीम रावलको त्यहाँ पार्टीभित्र। अब भीम रावल विद्यादेवी भण्डारीसँग मिल्ने रे भने होला, त्यहाँ पनि उसले धोका पाउँछन् फेरि, माछा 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 भ्याउदो हुन्छ त्यहाँ पनि उसलाई।
ठिक छ डाक्टर साहब, सङ्कट सबैतिर हो, यो नयाँ कुरा होइन भन्ने डाक्टर साहबको कुरा हो।
सबै छ उसले। हो हो हो।
अब यो नयाँभित्र पनि एउटा सङ्कट अहिले देखा पर्यो। रास्वपा रवि लामिछानेलाई आज संसदीय समितिले बयान लियो, बयानमा बोलायो। यता काङ्ग्रेसको बैठकभित्रै उठो रवि लामिछानेलाई किन पक्राउ गर्न ढिलो गरेको भन्ने कुरा काङ्ग्रेसका नेताहरूले बैठकभित्रै सोधे, गृहमन्त्रीलाई प्रश्न उठाइरहेका छन्। यो रवि लामिछानेको बयान र उनीलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा जसरी आएको छ, मुकुलले पनि चुनौती दिए, दोहोरो नागरिकता, दोहोरो पासपोर्ट लगायतका विभिन्न घटनाहरूमा तिम्रो चाहिँ अपराध प्रमाणित गरिदिन सक्छु, मलाई कारवाही गर्ने कुरा जसरी गर्दैछौ यो तिमीलाई उल्टो परिणाम हुन्छ भन्ने ट्विटरमा उनले लेखेर सार्वजनिक रूपमा चुनौती दिएका छन् मुकुल ढकालले। यो रविको पार्टीभित्रको कुरालाई चाहिँ कसरी लिनुहुन्छ, रवि र रविको पार्टीभित्रको स्थितिलाई?
रावण किन हारे? विभीषणले गएर रामलाई यसको मृत्यु नाइटोमा छ भनेर हारेको हो नि।
हो
त्यो विभीषण हो क्या मुकुल ढकाल भनेको, ऊ चाहिँ रावण हो क्या रवि भनेको। हेर्नुहोस् है तपाईँलाई हेर्नुहुन्छ, नाइटोमा यसको मृत्यु छ भनेपछि नाइटोमा हानेपछि बल्ल मऱ्यो हो नि त।
हो
अब यिनको पनि मृत्यु कहाँ छ भन्ने कुरा त्यो सबै नसकलाई थाहा छ नि, महामन्त्री भइसकेको मान्छे मुकुल ढकाललाई थाहा छ। अब मुकुललाई बचाएर राख्न सकेन भने उनको दशा आयो। मैले के देखेको छु भने, मैले त तपाईँलाई उहिलेदेखि भन्थेँ ठ्याक्कै मिल्यो। मेरो कहिलेकाहीँ के हुन्छ नि, यो सरस्वतीको मुखमा बास हुन्छ भन्छ नि मान्छेले, यो रवि जेल पर्छन्, रवि त्यहाँबाट हटाउँछन्, त्यहाँबाट गगन थापालाई लिएर जान्छन्, त्यहाँको पार्टीको अध्यक्ष बनाउँछन् भनेर मैले पहिले भने होइन, डिजाइनै त्यही हो भने होइन तपाईँलाई। घुमिफिरी अहिले रवि र गगन थापा मिलेर भने हिजो आज कता न्युज हाल्न थालेको फेरि केमा उनीहरू वार्ता भयो के हो मिलेर भने मिलेको होइन। स्वर्णिम वाग्लेले तपाईँ चाहिँ आउनु पऱ्यो क्या, यसलाई त अब ठिलाइहाल्छ नि यो मान्छे, यो टिना हिरोलाई त विजय मिश्रले भन्दै टिना हिरो यसलाई त्यतिकै ठिक लगाउनुपर्छ, यसलाई लागिहाल्छ, एउटा कुनै केसमा जेल परिहाल्छ, परिसकेपछि चाहियो तपाईँ त्यहाँ पनि भाँडभैलो गरेर त्यहाँ पनि फुटाउनु, ए काङ्ग्रेसभित्र फुटाएर मान्छे लिएर आउनु यतातिर, यहाँ अब यसलाई ठुलो बनाउनुपर्छ, जनतालाई बेकुफ बनाइएको छ, सहकारीको पैसा हालेर यत्रो सङ्घ भयो र अब त विदेशले पैसा दिइहाल्छ, हामी भुटानी मोडलमा जाने भनिदिइसक्यौँ भारतलाई, भारतले अब हामीलाई रक्षा गरिहाल्छ, जाउँला नि भुटानी मोडलमा गएर त्यहाँ पनि रमाउला नि भनेर खालि के छ भने कसरी सत्तामा पुगेर रमाउने भन्ने छ। अब त्यो एङ्गलबाट गइसक्यो हेर्नुहोस्। अनि त्यसो भएपछि त अब रविलाई रावण बनाएर हेर्नुहोस् है, राम रूपी गगन थापालाई त्यहाँ लगाएर गनगने लगाएर राखेर उनीहरूले फेरि रामराज्य कायम गर्छु भनेर अर्को वितण्डा मचाउनको लागि प्रयास
भनेको के गगन पार्टी काङ्ग्रेस छोडेर यो रास्वपाको नेतृत्व गर्न आउँछन्?
हो। काङ्ग्रेस छोड्न उसलाई बाध्य बनाएको त्यहाँनिर। गगनको त्यहाँ पार्टीभित्र के छ वर्ष छ कुनै उसले अहिले विधान त्यत्रो महामन्त्रीको ढङ्गले पेस गरेको जुन छ उसको पारित भयो, संशोधन गर्ने सहित केन्द्र कमिटीबाट पारित गर्ने गरी पारित भयो, बैठक चलिरहेको छ।
अहिले बैठक चलिरहेछ काङ्ग्रेसको।
अब के भन्छ त्यो उसो पारित हुँदैन। उसले भनेको कुरा के छ, गठबन्धन गर्ने कुरा गर्न पाइँदैन, अहिले गर्न नगर्ने भने अहिले निर्णय गर भन्छ। विश्वमा कुन पार्टीले त्यसरी गठबन्धन अहिले गर्न पाइँदैन भनेर निर्णय गरेको छ त? आफ्नै व्यवहार हेर्नुहोस् त, राष्ट्रिय स्वतन्त्र पार्टीलाई छोड्न लगाएर आफू त्यहाँनिर उठ्यो होइन त, त्यो गठबन्धन होइन। त्यो गठबन्धनको एउटा गठबन्धन विभिन्न प्रकारको हुन्छ, एउटा गठबन्धन प्रकार तपाईँ आफै प्रयोग गरेर जित्नुभयो हेर्नुहोस् है। त्यसैले गर्दा के देखिन्छ भने गठबन्धन हुनु हुँदैन भनेर अहिले निर्णय गर भन्ने कुरा त्यो त रणनीतिक कुरा हो। त्यसको विरुद्धमा हाम्रो विमन निधिले भनिसके त्यो गर्नु चाहिँ हुँदैन, त्यो रणनीति हो। रणनीति भनेको गोप्य राख्नुपर्छ, त्यो लास्टमा कतिखेर कहाँ आवश्यक त्यहाँ प्रयोग गर्नुपर्छ भन्ने कुरा गरिसकेपछि एक्लै उठ्छु भनेर अहिले घोषणा गर्नु भने कुन दिन कम्युनिस्टहरू एक भइहाल्छन् फेरि। तर उसलाई के छ भने कम्युनिस्टहरू एक हुन् कि जे हुन् काङ्ग्रेसलाई भाँड भैलो पारिदिन्छ अनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुनुहुन्छ र के अरे गगनलाई गनगनेलाई अनि के भन्नु र। अब यो कुरा मैले भनेको कुरा हेर्नु लास्टमा गएर कुन दिन मैले जस्तै एकपल्ट भनेको थिएँ नि रविको एक महिना पच्चैट हुन्छ भने चाहिँ ठ्याक्क भएको थियो नि, त्यस्तै गएर राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष हुन्छन् भनेर चाहिँ हुन्छन् भनेर चाहिँ राति सपना पनि देख्न थाल्न्। विजय मिश्रले भनिहाल्यो जानु पऱ्यो कि भनेर गगन जाने बेर लाउँदैनन्। हेर्नुहोस् गगनलाई यो व्यङ्ग्य तरिकाले भनेको, तर माहौल तयार गरिदिनु पऱ्यो नि, जहाँ उसको कोषहरूले पनि सम्झिन्छ नि।
त्यसको मतलब गगन चाहिँ काङ्ग्रेस छोडेर रास्वपाको नेतृत्व गर्ने परिस्थितिमा आइपुग्छन् भन्ने तपाईँको कुरा हो।
अस्ति 25 भोट आयो काङ्ग्रेसको, फेरि महाधिवेशन होला, काङ्ग्रेसको महाधिवेशनको बेलामा फेरि 25 भोट आउला, 300 मैले भने 300 देखि 400 भोट आउँछ। विमल निधि जस्तै गरेर भोट आयो भने, प्रकाश मानसिंहको जस्तै गरेर भोट आयो भने अनि त्यो गगनको गनगन कहाँ हराउँछ त? चुप लागेर बस्छ, त्यहाँ सहायक मन्त्री हुनुपर्ने, बेकार स्वास्थ्य मन्त्री बनाइदिएछ भन्दैन मान्छेले। महामन्त्री भएको उसले आहा गगन भनेर भएको होइन नि।
यो रवि अब सहकारी,
सुन्नु तपाईँ यसो मलाई बताइदिनु, उनी महामन्त्रीमा त्यत्रो भोट ल्याएको आहा गगन भनेर दिएको भोट होइन, यो भोट बालकृष्ण खाँड त्यो पूर्णबहादुर खड्काले यो प्रकाश शरण महतलाई महामन्त्री दियो भनेर रिसाएर जलन भएर त्यो भोट उता हालिदिएका, त्यो दुईवटा भित्रको गुटमा। अनि प्रदीपलाई त्यहाँनिर टिकट ल्याएको थियो, हामीलाई दिएन भने त्यो रिस फेरेरै त्यसलाई दिएका भोट। त्यो रिसको भोट सधैँ रहिरहन्छ, सधैँ रहँदै रहँदैन। त्यही भएर यस्तो तपाईँले के विचार गर्नु भनेदेखि गगनले फेरि महामन्त्री उठ्यो भने त्यसको आधा भोट पनि पाउँदैन, यो त ग्यारेन्टी छ। तपाईँ अध्यक्षको कुरा गर्नुहुन्छ, अध्यक्षमा उसले भोट पाउने भनेको 300
त्यसो गर्दा उनको आफ्नो राजनीतिक भविष्य सुरक्षित गर्नलाई पनि उनी रास्वपाको अध्यक्ष बन्नुभन्दा अर्को विकल्प छैन।
छैन हो। त्यही भयो भने अलिकति थेथो हुन्छ अलिकति, किनभने त्यो पार्टीको अध्यक्ष हुनु त्यही छ होला।
ठिक छ डाक्टर साहब, त्यसो हो भने अब रवि जेल जान्छन्?
अनि अब रवि
यो सहकारी ठगीमा उनी पर्ने, पासपोर्ट दोहोरो, पासपोर्ट दोहोरो नागरिकता
होइन सुन्न, सहकारी ठगीमा त यस्तो हो, तपाईँले 2 करोड 3 करोड पैसाको आएको छ उसको होइन, ऋण लिएको छन्, ऋण तिरिसकेको छ फेरि, त्यो पनि भन्दैछु म फेरि है, ऋण लिएको छन्, ऋण तिरिसकेका छन्। अनि अब जसले ऋण दिएको उसले तिरिसकेको भनेर भनिसकेपछि अनि हामीले त्यहाँ तर उसले त्यो कागजपत्र नपुर्याइकन एउटा नियम नपुर्याइकन मिचेर गरेको भनेर के कारवाही हुन्छ, के जरिवाना सर्ने होला क्या, जेलै पर्ने हुँदैन। तर राहदानी केसमा चाहिँ यसमा चाहिँ त्यति हुँदैन, म जेल पर्छ जस्तो लाग्दैन, किन सत्य कुरा भनिदिनुपर्छ क्या मैले। कतिजनाले करोड करोड खाएको भने बिचरा 3 करोडको कुरा छ, भर्खर 2 करोड होइन, 1 करोड पहिले अर्कोमा थियो, त यसमा चाहिँ 2 करोडको फेरि कुरा आयो भनेपछि 3 करोड लगभग यताउता छ।
3 करोड पनि होइन, 2 करोडको कुरा आइरहेछ, छानबिन भइरहेछ। अब बयान छ, के के भने बयानमा होइन, भोलि आउला,
बयान त रेडिमेड बयान हुन्छ नि तयार गरेको, भने के भन्छन् भन्ने कुरा मलाई थाहा छैन भन्छन्, एउटा शब्द भनिहाल्छन् होला, कसले मेरो साइन गरिदियो थाहा छैन भन्लान् होइन, मेरो साइन मिल्दैन त्यहाँ भन्लान्, फेरि दाबी गर्लान् होइन।
केही पनि थाहा छैन उनलाई। उनका महासचिवले त्यही भने त, उनको महासचिव बयान थियो नि त।
त्यही त त्यही त त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि त्यसमा फसाउन सक्दैनन्।
त्यो सामाजिक रूपमा दण्ड उसले पाइसक्यो। त्यसमा चाहिँ कुन दिन सहकारीको जुलुस आउँछ र उनको पार्टी कार्यालयमा विराट के अरे एकपल्ट राजीवराजमा माओवादीको पार्टी कार्यालयमा जन्म के अरे जसपाको मान्छेहरू छ नि, फोरमको मान्छेहरू गएर आगै लगाइदिए पार्टी कार्यालय। अर्का घरमा भाडा लिएको त्यो पनि आगो लगाइदिए, ल्याएर सबै डेस्क बेन्च सबै निकालेर आगो लगाइदिए। हेर्नुहोस् है, त्यहाँ बसेको टेबल कुर्सी कागज निकालेर सबै आगो लगाइदिए। त्यो आगो लगाएको न्युज कान्तिपुरले छापेन भनेर फेरि कान्तिपुरमा फेरि आगो लगायो क्या, फेरि त्यसो पत्रिकामा आगो लगायो भने त कहाँ कहाँ आगो लगाउनु मान्छे आगो जहाँ पनि आगै लगाउनु पर्छ भनेर। भनेपछि कुन दिन सहकारीको मान्छेहरूले गएर राष्ट्र स्वतन्त्र पार्टीकोमा आगै त नलगाउनु, भाडामा बसेको घर होला आफ्नो होइन, आगो नलगाउनुहोस् है भन्छु म त फेरि। तर त्यहाँ गएर हुलहुज्जत गऱ्यो भने अनि के बाँकी रह्यो?
अनि कार्यालय छिर्न नसक्ने स्थिति आउँछ।
अनि त्यसपछि अनि के हुन्छ त भन्दाखेरि जहाँ जहाँ कार्यालय छ अनि पुलिस ड्युटी भएर बसिदिनु पर्ने, पुलिसले सुरक्षा गरिदिनु पर्ने स्थिति आयो भने के हालत हुन्छ? त्यसले गर्दा त्यो एकजना मात्रै पैसा छ र त्यहाँ कम्तीमा 10 लाखको पैसा बुडेको छ, सबलाई अब रविको नाम कण्ठ भइसक्यो। ती 10,000 मान्छे लाठो लिएर बसिरहेछन् कतिखेर हाम्रो गाउँतिर हो।
ठग यही रवि हो भन्ने फेरि स्थापित भइसक्यो, सदनमा त्यसरी कुरा उठेको छ।
स्थापित गरिसक्यो, मैले स्थापित गरेको होइन, तर त नेताहरूले नै मैले होइन मान्छेले सोसियल मिडिया यही बिजेपीले घुमाइ फिराइ रविलाई नै हान्छ भन्छन् क्या मान्छेले।
होइन, उनीहरूले नै गरे सदनभित्र
मैले हेरेँ सोसियल मिडियामा रविसँग मैले हिजो कुरा गरेँ, शिक्षा मन्त्रीले बोलेको म सेलेक्ट गर्छु, तर रविले 5 वर्ष अवधि राख्नु हुँदैन भन्ने उसलाई अधिकारै छैन। किनभनेदेखि ऊ गृहमन्त्री हुँदाखेरि गिरिबन्धु टेस्टको कुरै उठाएन, ऊ गृहमन्त्री हुँदा क्यान्टोनमेन्टको पैसाको कुरै उठाएन, ऊ गृहमन्त्री हुँदाखेरि आय निगमको जग्गा के प्रकरण उठाएन, ऊ गृहमन्त्री हुँदाखेरि केही त्यो ओम्नी वाइडबाट केही पनि उठेन भने वामपन्थीहरूको केही नउठाउने,
ओम्नी वाइट बडी केही पनि उठेन। खोलिदिउँ खोलिदिउँ भन्दै उनले चाहिँ बरु ब्ल्याकमेलिङ मात्रै गरे।
ब्ल्याकमेलिङ गर्ने त भने नउठाए त्यतिखेर चाहिँ नउठाउने, जब पावरमा थियो अनि प्रतिपक्षमा गएर गएर ट्यार ट्यार बोल्छ भने तिमीलाई
बोल्ने त्यो पनि गृहमन्त्रीलाई केही नभन्ने, गृहमन्त्रीप्रति मौन, तर ओलीमाथि प्रहार। उनको त्यहाँभित्रको प्रस्तुति पनि त्यो खालकै देखिन्छ। सायद डर होला गृहमन्त्री लगेर कोचिदिन्छन् भन्ने डरले पनि होला।
हो अब होइन, अब उसलाई चाहिँ के भने
अब यस्तो खालको उनको भूमिका छ, दोहोरो भूमिका
गगनलाई ल्याउनु पर्ने भूमिकामा छन्। तर तपाईँलाई एउटा कुरा बताइदिन्छु, त्यो भारतले उसलाई भनेको होला, जसले यहाँ कुरा जोड्छ, तपाईँले ठ्याक्कै सम्झना टिक्लिक भइहाल्छ, फेरि उठ्छ फेरि कुरा है, क्लिक कहाँ भयो भने तपाईँले भनेपछि गृहमन्त्रीलाई के भन्दैनन्, केपी ओलीलाई मात्रै भन्छन् भने नि, मैले राम्रो विश्लेषण गरेको थिइनँ यसमा। त्यो हो भने स्वर्णिम वाग्लेको मुन्रो डक्ट्रिन काम लाग्यो। स्वर्णिम वाग्लेको मुन्रो डक्ट्रिन अन्तर्गत उसले के भने भारतले पनि यो गरेको छ अनि हामीले भारतमा भुटानी मोडल लानुपर्छ भनेर महामन्त्रीले भनिसकेका छन्। अनि भुटानी मोडल लानु भारतलाई सहयोग गरेर हामीले के के पाउँछौँ के के पाउँछौँ, उपहारै उपहार भनेको छ उसले। भोलि प्रधानमन्त्री पनि पाउला, गृहमन्त्री पनि, परराष्ट्र सबै पाउँछ, हामी भाग लगाएर खाउँला भनेको छन् उसले। त्यो कुरामा चाहिँ नि भारतले उसलाई भनेको होला के, काङ्ग्रेसको विरोध नगर, यहाँ गृहमन्त्रीको तैँले हान्ने भनेको प्रधानमन्त्रीलाई हान्ने हो, ओलीलाई हान, धेरै हान, अनि भरे बरु तँलाई फेरि काङ्ग्रेसको देउबाको नेतृत्वमा सरकार हुँदा तिमीलाई गृहमन्त्री बन्नु माग्दिउँला म भनेर भारतले भन्यो होला के, तिमीलाई म गृहमन्त्री माग्दिउँला देउबा प्रधानमन्त्री भयो भने, तर ओलीलाई हानेको हाने गर न, हानेको हानेको भारतले अरायो होला, त्यसो अनुसार गऱ्यो होला भनेपछि त पुरा रवि त भारतको पिट्ठु भएछ।
ओलीलाई।
महामन्त्री मुकुलले भनेको कुरा त सत्य रहेछ भन्ने कुरा देख्यो। हेर्नुहोस्, यो भनेको त ठुलो ट्विस्ट भएको कुरा हो।
डाक्टर साहब, अब यो परिस्थिति कता जाने देख्नुहुन्छ? यो जुन खालको अहिले परिस्थिति छ, सदनभित्र जुन खालका प्रश्नोत्तरहरू चले, त्यहाँ जसरी भ्रष्टाचारीलाई 5 वर्ष प्रावधान हदम्यादको कुरा पनि उठिराखेको छ। अब भ्रष्टाचारको निवारणका लागि काम गर्नुपर्ने, तर ऐन कानुन प्रावधान त्यस्तो गर्न खोजिएको स्थिति पनि छ। त्यहाँ त्यति नै प्रश्नहरू उठेका छन् यो सरकार उप। अब यता ओलीजीका विश्वास अविश्वास अरू कुराहरू व्यापक रूपमा उठिराखेकै छन्। समग्रमा जनताको निराशा बढ्दो छ, युवाहरू आन्दोलनतिर केन्द्रित भइराखेका छन्। यी समग्र कुरा हेर्दा अघि तपाईँले पनि भनिहाल्नुभयो, परिस्थितिको विषयमा केन्द्रित रहेर हामीले पनि कुराकानी गरिराखेका छौँ। यी कुराकानीहरूको निकास के हो, परिस्थिति कसरी अब अगाडि बढ्ने देख्नुहुन्छ?
यसको पछि अगाडि एउटै छ, एउटै तरबारमा के अरे एउटै म्यानमा दुईवटा तरबार अट्दैन भने जस्तो नेपालको राजनीतिमा अब प्रचण्ड र केपी ओली मध्ये एकजनाको राजनीतिक पतन हुन आवश्यक छ। अब कसलाई गराउँछ म सक्दिनँ त गर्न, फेरि भारतले, अमेरिकाले, चाइनाले कसलाई गराउँछ त्यो उनीहरूको कुरा हो, तर एकजनाको चाहिँ छिटै पतन हुँदैछ, यति बुझ्नुहोस् तपाईँले। त्यस पछाडि बल्ल नयाँ सिनियरमा जान सक्छ, होइन भने त फेरि नाटक उसले उसलाई मिलाउनु, उसले उसलाई मिलाउनु, अनेक हुन्छ यहाँ। हेर्नुहोस् है, दुईवटा मध्ये एउटाको राजनीतिक पतन प्रक्रिया के हुन्छ, प्रक्रिया सुरु भइसकेको छ, रिजल्ट के आउने मात्रै म पर्खेर बसिरहेको छु, यति बुझ्नुहोस्।
योभन्दा बढी अहिले भन्यो भने फेरि सतर्क हुन्छन् मान्छेहरू। हिजो संसदमा भाषण गर्दा बयान जवाफ दिँदाखेरि कति लोयल भएर बोलेका थिए केपी ओलीले, याद छ नि तपाईँलाई? पहिलेको जस्तो फुरुक फरक चुट्किला भनेर पेल्ने खालको थिएन नि त, सफ्टमा गएको थिए, सफ्टमा गएको थिए। कतै न कतैबाट उनलाई केही न केही भएको छ, केही न केही भएको छ, शारीरिक रूपमा भएको छ कि कसैको इन्टरनेसनल थ्रेटको रूपमा भएको छ। अब यो त अब तपाईँहरूले कसलाई सोध्नु पऱ्यो भनेदेखि ऋषि धमलालाई पठाएर केपी ओलीलाई सोध्नु पऱ्यो। अब म त भेट्न जान्न फेरि हेर्न बोलाइकन कोहीसँग। तर यहाँ केही न केही हिजोको बोली देखिसकेपछि किन कहिलेकाहीँ के हुन्छ भने भनेको शब्दहरूले 30% मात्रै कुरा बताउँछ, बडी ल्याङ्ग्वेजले 70% कुरा बनाउँछ भनेर त्यो रिसर्चमै आएको छ क्या। उनको बडी ल्याङ्ग्वेज देखिसकेपछि मलाई चाहिँ माया लाग्यो, दोहोऱ्याइ दोहोऱ्याइ मैले हेर्छु बढी बोले के त मतलब होइन कि चुट्किला बोल्ने मान्छेहरू गफ दिन्छन्, त्यो गफ सुनिनँ मैले धेरै। यिनको बडी ल्याङ्ग्वेज मैले खुब हेरेँ। बडी ल्याङ्ग्वेज हेर्दाखेरि चाहिँ यहाँ ठुलो कुनै रहस्यमय मिराकल, यसलाई मैले नेगेटिभ भन्दिनँ क्या, फेरि दुर्घटना भन्न, यसलाई मिराकल केही हुँदैछ सायद। त्यो कुरा केपी ओलीले परराष्ट्र मन्त्री मार्फत आइसकेपछि पनि केही बुझे कि होइन, अथवा कुनै फोनसँग कुरा भएर केही भयो कि
समग्रमा ओली प्रचण्ड मध्ये एकको राजनीतिक पतन पछाडि सुरु हुने कोर्सले मात्रै एक खालको किनारा लिन्छ।
मात्रै बताउँछ। हजुर, त्यही हो, त्यही हो।
तपाईँको हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।